लगभग डुब्नु आँटिसक्यो। निकाल्न खोजिरहेको हुन्छ, खोजिरहेको छन्। एकदम रिस्क काम हो त्यो चाहिँ, ज्यानको जोखिम। पुल लग्यो, पुल बगायो, राफ्टिङ आयो, ल ल ल, खतरा खतरा।
मान्छे कति जान्ने मान्छे होला त है।
झ्यासले रोक्यो कि झ्यासले अब पुल लाग्यो।
झन् बाक्लो आएको है, सबै उक्लिको झन् ठुल्ठुलो काठ आएको थियो, ठुलो काठ निस्कियो।
आएको पुरै रुख खोलाले लग्यो, कोसीले पुरै रुखै निल्यो, अर्को पुल मुनिबाट लग्यो। वा खतरा। राइट, पुल बगायो, पुल बगायो, आधी पुल बगायो, आधी पुल लग्यो। अब यो रामेछाप जाने पुल भनौँ, अब यो भत्केपछि त यहाँको विकल्पै रहँदैन। सेट, ओ my God, यो भर्खरै खुलेको थियो यो। खतरा घन्टी बजेको छ खुर्कोटमा धेरै पछि। लगभग 2041 सालमा यस्तो बाढी आएको भन्ने स्थानीयले भन्नुभएको थियो। अहिले त्यस बित्तिकै रोडबाट यो क्रस हुन बेर छैन।
अहिले घरहरू कुनै पनि छैन।
घर यहाँ हेर्नुहोस् त, लगभग डुब्नु आँटिसक्यो। एकदमै यो तेलको ग्यालनहरू देखेर विभिन्न विभिन्न चिजहरू बगाएर ल्याएको छन् मान्छेहरूले। यो निकाल्न खोजिरहेको हुन्छ, खोजिरहेको छन्। एकदम रिस्क काम हो त्यो चाहिँ, ज्यानको जोखिम, ज्यानको परवाह नगरिकन त्यो गर्नु भनेको एकदम मूर्खता जस्तो लाग्छ मलाई। गाइस, यस्तो दुःखद घडीमा छ खुर्कोट, पुरै बगायो, एकदम डर लाग्दो भयानक स्थिति छ। पछि आरपार हेर्दाखेरि पुरै आरपारै भइसक्यो। झुपडी नै बगाएर ल्याएको छ यहाँनिर।
यो मान्छे कति जान्ने मान्छे होला त है।
अब यो घर पनि लगभग पुरिन पुरिन आँटिसक्यो, अब एक तला मात्र बाँकी छ।
के छ?
के भइरहेछ दाइ?
राति चाहिँ 3 बजे कुदे कुदे उसले आयो आदि गाविस, आदि गाविसले मन्थलीको एयरपोर्टमा प्लेन बगाएको भर्खर।
हो प्लेनै?
एयरपोर्ट के?
एयरपोर्ट, ए अँ
एयरपोर्ट बगाएको
एयरपोर्टमा थियो होला है प्लेनहरू।
प्लेन थियो अरे
गयो। बिस्तारै जानुपर्छ यहाँबाट, बिस्तारै है, बिस्तारै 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 छामी छामी है, छामी छामी जानुपर्छ यहाँबाट। खाल्टो छ।
अघि थिएन, अगाडि सानो थियो। जरायो।
सडक हो।
ए
के भयो त
पुरै यहाँ त खोलै बगिहाल्यो नि रोडमा।
बर्गरको यो सामान केही दिने छैन कि?
आउनु नगर्नु यता अनि यता आउनु, यता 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 यता
उता हिलो छ के? कठे आउँदा हुन्छ।
सिधै सिधै।
यता।
हो ल
पुगिहाल्छ नि। ल पास। माथिल्लो तल्ला पो हो त। ल यो यता अब पुलिस चौकी त गयो त पानी है।
पुलिस चौकी पनि गयो पानी।
पुलिस चौकी गयो नि त पानी।